कतै बिएससीमा जानले यसको गजरा बना त क्या दामी आउँछ। कतै जाँदाखेरि वा यो केटी त प्याज प्याज गनाइरहेछ भन्छ। ओ यो हान्न आउँदैछ क्या हो? अबुई मोबाइल फुट्यो हेर्न,
खै
फुट्यो, साँच्चीकै फुट्यो।
किन फुटाले पागल? सब के चाहिँ किन गर्छु जे? म चाहिँ हटिया जाँदैछु, यहाँ सामान बेच्न आएको छ।
आफै ए साथीहरू, this is the Hatiya. यहाँ बस ल, सामान राख अनि छारीमा बस। पसिना र रगत बगाएर चाहिँ मैले यो काम गरेको छु है साथीहरू। हाम्रै हाट गर्ने मान्छे आइसके।
अनि त जाउँ।
के के टाउकोमा किन टिका छ त? एक केजी पनि बिकेन बिचरा। लाई नै एकचोटि मैले मजेदार तरिकाले गाली गर्नुपर्ने क्या साथीहरू। साथीहरू म घर आइसकेको छु। यता मम्मीलाई सन्चो अलिकति छैन। अहिले कस्तो छ नि? हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ। म यता विजय, उता मेरो बुढी अस्मिता। हजुरलाई एकदम दिल से स्वागत गर्दैछु साथीहरू आजको नयाँ भ्लगमा। अब अहिले हामी जाँदैछौँ आजको हटियाको लागि सामानहरू टिप्नलाई। अस्मिता आज हटिया जान्छ, ऊ के के बेच्छ अरे भन्दैछ। आज के बेच्ने प्लान छ मेरो बुढीको? पटुवा। साथीहरू आज पटुवा बेच्न जाँदैछ।
कद्दु
पटुवा साग, लौका नबेच न यार, म सब खाइदिन्छु। जम्मा 5वटा लौका अहिले खाने लायकको छ। उसले अस्मिताले भन्छ बेचौँ विजय, महँगो छ अहिले, महँगोमा खाने होइन बेच्ने अरे।
अनि
अनि मैले चाहिँ खानालाई लगाएको कि बेच्नेलाई लगाएको थियो? त्यत्रो
पहिला बेच्छु मसला भात।
पुरा मन भरेर पहिला बेच्छु, जब लौकाहरू 20 रुपियाँ गोटा हुन्छ साथीहरू त्यतिखेर मात्रै खाने हो अरे। यस्तो पनि हुन्छ क्या बुढी? त्यसो भए मैले यो मकै त खानालाई लगाएको हो त नि, अनि तिमी के बेच्छौ यो मकै पनि?
यो
ओ यो हान्न आउँदैछ क्या हो?
हो त।
ओ हेर है,
डराउँछ हौ,
तैँले यसरी लिस्टैबाट डराइरहेछ, उठा।
घाम लागिरहेछ मलाई,
कुन चाहिँ मुरी कटुवा आउँदैछ भन्दैछ होला।
घाम लागिरहेछ यहाँ।
ल साथीहरू, हामी चाहिँ अहिले बाँध खेततिर आएको छौँ सागहरू टिप्नलाई। अस्मिताले आज फेरि पनि पटुवा जाँदैछ बेच्नलाई। अनि लौका जम्मा 5वटा छ, उसले बेच्छु भन्छ। म भन्छु अरे यार आज खाने बेलुका खाने, बिहान खाने बेलुका खाने गर्दा गर्दै त 3 दिन 2 दिनमा सकिन्छ होइन लौका साथीहरू। अब यहाँ पनि लौका छ, तर यहाँको लौकाहरू अहिले सानो सानो छ साथीहरू। हेर्नुहोस् यो सानो छ। अझ एउटा लौका मैले कहाँ हेरेको थिएँ, यहाँ रहेछ साथीहरू। यो लौका पनि सानो छ। अनि यो लौका यत्रो छ, के टिप्नु? पटुवा साथीहरू। ल यही पटुवाहरू अस्मिताले अहिले टिप्छ है, यसरी टिपेर राख्छ। पहिला म यो लौकालाई चाहिँ पराल चढाइदिन्छु ल। भा साथीहरू हेर्नु त यो प्याजको फुल क्या दामी हुँदो रहेछ यार। प्याजको फुल पनि कुनै गार्डनको फुलभन्दा कम छैन यार। बुढी यसको गजरा बना रे, कतै बिएससीमा जानले यसको गजरा बना त क्या दामी आउँछ।
गाडीमै त
कतै जाँदाखेरि वा यो केटी त प्याज प्याज गनाइरहेछ भन्छ। ल साथीहरू यहाँ अस्मिता साग टिपिरहेछ फटाफटी। यो चाहिँ लास्ट होला अस्मिता, किनभने भन्नु साथीहरू यी अब यसको पनि अब उही दाना आइरहेछ है, यहाँ हेर्न सक्नुहुन्छ। अब यसको दाना आइसकेपछि भनेपछि यो छिप्पी हो अब। अनि दाना आएपछि त अब यस्तो कसले खान्छ त बलियो? यो लास्ट होला, यो लास्ट कलिलो होला।
यो विजय खान्छ, विजयको फेभरेट हो।
मेरो फेभरेट मलाई भुटेर दिएन दाल भात भुटेर साथीहरू। यो पटुवा साग त म जति पनि खाइदिन्छु, तर अस्मिताले जहिले झोल बनाउँछ, झोल त मलाई मन पर्दैन।
अब बनाउँदिनँ रे,
कति निस्किन्छ होला हौ जब यति छोड्दे बुढी, यति कष्ट नगर,
त्यसैले आउँछ क्या पसलमा बेच्छु।
बेच्नु पर्दैन, छोड्दे, कुन बेच्नु पर्यो नि।
आज न्यु इयरको छ, हटिया पनि गर्नु छ नि त बेकामै।
न्यु इयरको हटिया गर्नलाई के सागै बेचेर हुन्छ त? तँलाई त्यत्रो पिर लिनुपर्छ त साथीहरू?
त्यति हटिया जान्छु नै
साथीहरू उसलाई यति पिर लिनुपर्छ त भन्नु त?
मलाई धेरै।
बुढा यत्रो छँदैछ, उसलाई यसरी साग बेच्नुपर्छ?
म साग बेचेर बुढालाई पालिरहेको छु यहाँ साथीहरू।
नकरा धेरै गराउँछ यार, भन्छ साग बेचेर बुढालाई पाल्छ।
के थाहा छ
त मलाई पाल्न सक्छस्?
म आराम सक्छु मजाले साँच्ची
मलाई पाल्न सक्छस्? मेरो इच्छाहरू पुरा गर्न सक्छस्? साँच्ची हो त? अहिले म सपिङ गर्न गयो भने चाहिँ तेरो साग बेचेको पैसाले त मेरो कट्टु पनि आउँदैन।
धानै बेचिदिन्छु
यत्रो यत्रो ठुल्ठुलो गफ नदिन बुढी।
म, सकिहाल्छु रे बुढालाई पाल्नु।
आम्मामा म बुढालाई पाल्छु भन्छ यार साग बेचेर। यो सागको कति होला दाम? यो अहिले कसरी छ पाउ भन् त लु त?
अस्ति त 50 रुपियाँमा बेचे, अब खोइ
अस्ति 50 थियो भने अहिले सिधै हाफ गरिदिए। तैँले बेचेको दिन पनि अब 1 महिना भइसक्यो।
भाग्यो
चैत्रमै बेचेको थिइस्, अब वैशाख आउन आँटो हो त नि। सुरु
आएको छैन नि त वैशाख चैतमा बेचेको
वैशाख के छ नि अब मङ्गलबारदेखि नयाँ साल हो होइन साथीहरू? बापरे नयाँ वर्ष पनि आइसक्यो साथीहरू। हाम्रो बिहेको त अब 5 वर्ष पुरा हुन आँटो।
बुढा बुढिया भइसक्यो।
हाम्रो बिहे त वैशाखमा भएको थियो, तर पनि अहिले यसो सम्झिँदाखेरि लाग्छ हाम्रो बिहे भर्खर 2-3-4 वर्ष अगाडि भएको थियो यार। आम्मा बुढाबुढी भयो बुढी, 5 वर्ष भइसक्यो, छोराको 4 वर्ष भइसक्यो। लु भन्नु त कति छिटो दिन बित्दो रहेछ।
त्यो दिनमा बुहारी आउँछ सम्झिन्जेल आउनुपर्छ।
केही दिनमा बुहारी पनि आइहाल्छ, अनि के थाहा केही दिनमा हाम्रो छोरी आयो भने ज्वाइँ पनि आउँछ है त। अनि कसलाई थाहा छ नि भविष्य अहिले होइन त साथीहरू?
होइन त, होइन त, होइन त, इच्छा त सबैलाई हुन्छ नि एउटा छोरा एउटा छोरीको, मेरो पनि छ। अब भगवान्ले पुरा गरिदियो भने चाहिँ हुनसक्छ एउटा छोरी पनि घरमा आगमन लक्ष्मीको। अब लक्ष्मीको आगमन छ कि छैन मेरो नसिबमा, मेरो बामा जस्तै, मेरो बामाले पनि त म जन्मिँदा पछि त एउटा छोरी हुन्छ भनेर आश गर्नुभएको थियो, तर भयो भएन, मेरो भाइ भयो। ल अब अस्मिताले आज हाट जाने भयो।
मम्मी,
कहाँ छ मम्मी?
मम्मी दे।
छोड्दैन मम्मीलाई।
म एक्लो टिप्न सक्छु?
कुन पटुवा?
आफू टिप्नु
जाबो यो एउटा कोला दुईटा तिनवटा चारवटामा टिप्न किन नसक्नु नि?
टाइम लाग्छ।
बेचेर पैसा त आफू लिन्छ अनि टिपिदिने कसले नि?
भोलि त फेर आफू लिन्छ, सामान लाग्छ, सबैले खान्छ कि।
अस्मिता केही बेच्न गयो भने यत्रो झोला भरेर सामान ल्याउँछ, उसले सेभिङ गर्न उसलाई आउँदैन कि क्या हो जस्तो लाग्छ मलाई त कुनै बेला त।
मेरो ठाउँमा बसेर बस, सेभिङ गर्नुपर्छ के गर्नुपर्छ
होइन साथीहरू, उसले सेभिङ गर्छ साथीहरू, किनभने चाहिँ उसको सेभिङ फेरि मलाई पनि थाहा हुँदैन कहाँबाट आउँछ उसको सेभिङ।
बिना सेभिङ गरेर घर बनाए।
अनि जब केही घरमा जरुरी पर्छ नि पैसाको, त्यतिखेर फ्याट्ट निकाल्छ क्या एक मुठ्ठा। अनि कहाँबाट निकालेको, कसरी जम्मा गरेको भन्दाखेरि म यत्रो गर्छु, यत्रो पाल्छु, यत्रो खेतीपातीमा मिहिनेत गर्छु, कहाँबाट त नि यही कारणले गर्छु कि भन्छ क्या मलाई, ठुल्ठुलो गफ दिन्छ क्या साथीहरू। तर मलाई थाहा छ नि कहाँबाट आउँछ उसको पैसा, मेरो पर्सबाट झिकेर त्यो सेभिङ गर्छ उसले।
कहाँबाट? ए
ल ल ल नकराउ है बुढी, मेरो हो नि साथीहरू, म पैसा कहाँ कहाँ राख्छु मलाई थाहा हुन्न, अनि कसले झिक्छ म त्यति गर्दिनँ है, रेकर्ड राख्दिनँ है। मेरोमा चाहिँ कति हजार 1500 थियो भनेर अब अहिले 500 कहाँबाट भयो, म त्यति रेकर्ड राख्दिनँ क्या। तर उसले चाहिँ सब थाहा हुन्छ, उसको पर्सबाट तपाईँले 2 रुपियाँ पनि निकाल्नु त उसले थाहा पाइहाल्छ मेरो पर्सबाट कसले 2 रुपियाँ निकाल्यो भनेर। ए मलाई थाहा छैन क्या हो बुढी कस्ती छ भनेर। उसको हिसाब खाता एकदम एकुरेट छ साथीहरू, एकदम एकदम क्लियर, एकदम सार्प। म त फेरि के छु भने मेरो पर्सबाट जति निकाले पनि थाहा हुन्न क्या, बरु थाहा पाएको दिन भन्दाखेरि चाहिँ उसले भनिदिइहाल्छ अँ निकालेको छु, कति निकाल्यो फेरि म सोध्दिनँ, त्यस्तो बानी छैन क्या मेरो। उसले त भनिहाल्छ विजय 50 रुपियाँ कसले लियो, विजय मेरो पर्समा 20 रुपियाँ थियो कसले लियो। उसले चाहिँ एकदम पुरा आँखा उसको सिसिटिभी क्यामेरा हो क्या, सबै क्याप्चर गरेर राख्छ उसले क्या। एकदम घाम लाग्यो साथीहरू, म छारतिर आएँ, बुढीलाई त घामै लाग्दैन, उसले चाहिँ पैसा हेरिरहेछ नि त अहिले, यो मैले लग्यो भने पैसा हुन्छ हेर्नु त, ऊ मजाले घाममा मजाले टिपिरहेछ। तर साथीहरू गाउँघरमा त घाम पानी केही पनि बुझ्दैन नि, उतातिर हेर्नु त, उतातिर पनि मान्छेहरू गहुँ काट्दैछन्। अनि यहाँ गाउँघरमा नि जब खेतीपाती लाउनुहुन्छ नि साथीहरू, घाम र पानी भन्ने के हो त्यो बुझ्दैनन् क्या मान्छेहरू, किनभने घाम पानी सहिसकेका हुन्छन्, पुरै बानी भइसकेका हुन्छन् क्या, त्यही भएर क्या। अनि बुढी पनि अलिकति अब त्यस्तै त्यस्तै भइसक्यो कि उसलाई घाम पानी केही फरक पर्दैन, तर म घाममा सक्दिनँ यहाँ साथीहरू। अनि अस्मिता बुढी भयो क्या? अस्मिता भएन, कति बेच्छस् हौ, कति टिप्छस्, भयो क्या त्यति, जा मासुको दाम निस्क्यो भइहाल्यो हो त। कुखुरा चाहिँ नखानु ल अहिले है, कुखुरा चाहिँ नखानु, बरु खानु परे चाहिँ माछा किन्नु, कुखुरा चाहिँ नखानु। म जाम त घर, म घर जाम त, म घर जाम त। ल ल साथीहरू म घर गएँ है, घर किनभने मेरो काम छ क्या अब अर्को, मलाई घर गएर अब त्यो गेटको टाटी बनाउनु छ क्या साथीहरू। टाटी मैले त्यो बाँसहरू चाहिँ सबै कुराहरू काटेर अनि त्यसको त्यो जति जे जति छ भाटाहरू बनाएर राखेको छु क्या, रेडी राखेको छु। अब हजुरबुवा चाहिँ सुत्नु भएको थियो अघि, त्यही भएर चाहिँ मैले डिस्टर्ब गरिनँ। अब हजुर ठुलो गेटको टाटी साथीहरू, सानो गेटको टाटी, सानो गेटको लागि त हामीले चाहिँ त्यो अर्डर दिइसकेको छौँ गेट, तर आएकै छैन यार, 10 दिन भइसक्यो अहिलेसम्म। हामीलाई भनेको थियो एक हप्तामै रेडी हुन्छ, 7 दिनमै, तर 10 दिन भइसक्यो रेडी नै भएको छैन। अनि अहिले चाहिँ म अब त्यो ठुलो गेटको टाटी बनाउँछु, किनभने चाहिँ छिमेकीहरूको बाख्राले गर्दाखेरि चाहिँ पुरै घर आँगन फोहोर गरिदिन्छ क्या। अब हाम्रो सासू मम्मीको दुईवटा बाख्रा छ, त्यो दुईवटा बाख्रा बाहिर हामीले अस्मिताले बाँधिहाल्छ, मम्मीले बाँधिहाल्छ, त्यसपछि हाम्रो घर आँगनमा कुनै बाख्राले हग्नै सक्ने ठाउँ नै हुँदैन क्या। तर छिमेकीहरूको पनि बाख्राहरू अलिक धेरै छ क्या, अनि छिमेकीको बाख्राहरू आएर चाहिँ हगिदिन्छ, पुरै घर आँगन फोहोर पारिदिन्छ। त्यही भएर चाहिँ अब यो टाटी लगाएर चाहिँ हामी त्यो गेटहरू चाहिँ पुरै दिनभरि बन्द राख्छौँ क्या। साथीहरू अघि घरबाट आउने बेलामा मोबाइल फुट्यो है, क्र्याक भएको छ। बुढी आइज त, मोबाइल फुट्यो हेर्न।
हाँ?
अनि फुट्यो, साँच्चीकै फुट्यो।
खै? किन फुटाले पागल?
हातबाट झऱ्यो अघि।
सब के चाहिँ किन फुटाएको छ क्या दामा मोबाइल? दिमाग खराब नै गर्ने। विशेष छ अब मेरा।
साथीहरू अघि घरबाट अस्मितालाई पटुवा टिपेर आउँदै थिएँ नि, म घर फर्किरहेको थिएँ त्यतिखेर।
बेसी हिरो देखाउँছি जे।
अब कति लिन्छ लिन्छ ग्लासको।
बेसी हिरो देखाउँছি। रासन काम गर्नु त।
अब यो ग्लासको दाम मेबी 2000।
बाक्ला देखा।
तेरो यो पटुवा बेचेको पैसाले आधी पनि हुँदैन यो मोबाइल। अझै भन्छ बुढालाई पाल्छु, यसले भन्दै थियो बुढालाई पाल्छु साग बेचेर। अब साग बेचेको पैसाको त अब यो ग्लास पनि आउँदैन। अघि आउँदै थिएँ साथीहरू होइन, त्यहाँ अस्मिता पटुवा टिपेर मलाई घाम लाग्यो भनेर आइरहेको थिएँ नि, त्यतिखेर फुट्यो क्या। एकतिरबाट आम्दानी आउँछ, अर्कोतिर जान्छ, अब यो ग्लासमा जान्छ साथीहरू सबै पैसाहरू। टेन्सन भयो साथीहरू, कहाँबाट के भएछ साथीहरू। मोबाइल हेर्नु न, ठ्याक्कै यस्तो नराम्रो पाराले फुटेछ नि।
म अघि नै एउटा भनिरहेको थिएँ, बस बस, मलाई यो टिप्दियो, चुपचाप बस, भइहाल्छ।
अनि बुढा पाल्ने भनेको होइन?
बुढा पाल्ने भनेको अहिले।
अनि बुढा पाल्ने भनेको होइन? अघि के भन्नुहुन्थ्यो साथीहरू, म त साग टिपेर बुढालाई पाल्छु। अब बुढा पाल्ने भएपछि त उसको त सबै खर्च उठाउनु पर्यो नि त। ए के भयो त हौ फुटो भनेदेखि के कहिले नफुट्नु त मोबाइल? ए कहिले नफुट्नु त नि उसलाई। पानी मिसाएर छ साथीहरू, उसको तरकारी कसैले पनि नलिनु होला है।
सुक्छ यो तरकारी नत्र।
होइन, यो पातवाला साग हो नि त साथीहरू, साग त सुकिहाल्छ नि। यति नदिएपछि त फेरि तपाईँहरू चाहिँ कलिलो साग कसरी खान पाउनुहुन्छ? यो पानी उसले भारीको लागि दिएको होइन साथीहरू, यो चाहिँ कि ताजा फ्रेस रहोस् भनेर। अब यो बिस्तारै गर्नु यार, लड्छस् बुढी। ल साथीहरू, हामी अब लौका टिप्न आयौँ है। अघि त पटुवा टिपेर आउँदा मोबाइल फुट्यो, अब लौका टिपेर जाँदा के फुट्छ फेरि? पक्रिनु पर्दैन। आमामा, यत्रो यत्रो नजिकमा छ यो के भन्छ हाम्रो लौका। अस्मिताले तर चाहिँ मुढामा चढेर टिपिरहेको छ यार। के छ बुढी, तिमी 2 फिटको छौ कि क्या हो? कहाँ कहाँ फलेको रहेछ हौ। बिस्तारै बिस्तारै है, लत काट्ला फेरि। ल पख पख, मलाई यो राख्न देऊ। अस्मिता, यो सबै बेचेर पैसा मलाई दिनु ल, यो टेम्पर ग्लास लाउँछु। प्लिज बुढी, प्लिज बुढी। अब यो बारी यो साग कसले लगाइदिएको त? मैले त लगाइदिएको हो नि।
मिल्नेवाला छैन अब, केही मिल्दैन, केही मिल्दै मिल्दैन।
कतिवटा टिपिस हौ जब यही चारवटा लौका बेच्न जान्छेस्?
अझै एउटा छ।
50 50 100, 50 50 200 साथीहरू। ए सरी, 200, जम्मा 200को लौका बेचेर आउँछ। 200को लौका बेच्नलाई साथी बुढी यस्तो गर्मीमा हटिया जान्छेस्? यो बिहान खाम बेलुका खाम, बिहान खाम बेलुका खाम, सकिहाल्छ त। पाँचवटा लौका, पाँचवटा लौका रहेछ। सानो मसिनो सबै टिप।
सबै?
भट।
हँ?
पर्दैन।
यो टिप्नु?
कुन? छोडिदेऊ, छोडिदेऊ, नटिप।
20 रुपियाँ दिन्छ त्यो पनि। ढोका लगा त, ए, यो।
बिस्तारै आइज न रे यो चाहिँ।
ढोका लगा। टाउकोमा चाहिँ।
ए बा, यही पाँचवटा कद्दु त उसलाई टाउकोमा लिनु पर्यो।
साथीहरू, म चाहिँ हटिया जाँदैछु यहाँ सामान बेच्न। यहाँको सामान यता उता पनि छ, फेरि झार्ला म।
सो साथीहरू, म जाँदैछु मेरो बुढीको सामान पुर्याउनलाई हटिया।
अब झरोस् त, मलाई गाली गरोस् त, अनि
हात यस्तो गर न, यस्तो गर क्या। म चाहिँ अस्मिताको सबै सामानहरू चाहिँ पुर्याउन जाँदैछु हटिया।
ल साथीहरू, अब हटिया गएपछि देखाउँछु।
ल साथीहरू, हटिया आइसक्यौँ हामी। अब बुढीको सामान म राखिदिन्छु, म गइहाल्छु साथीहरू। मलाई टाटी बनाउनु छ आज, घरको टाटीको गेट बनाउनु छ। बुढी, म आज बस्न सक्दिनँ तिमीसँग।
ल हुन्छ, उता।
साथीहरू, this is the Hatiya. यहाँ बस ल। सामान राख अनि छारीमा बस। म गएको साथीहरू, अस्मिताले बेचिहाल्छ सामानहरू। मलाई आज घरको त्यो टाटीहरू बनाउनु छ क्या, त्यही भएर आज फेरि न्यु इयरको हटिया हो क्या यतातिर। अनि त्यही भएर चाहिँ हटिया आज छिटै लाग्यो, नभए त यो हटिया नि अझै ढिलो लाग्नुपर्ने क्या। ल, आज काम छ बुढी, म बस्न सक्दिनँ, गएको। कति छिटो लागेको यार यो हटिया, नभए त अहिले हामी हटिया कति 4 बजे गयौँ होइन साथीहरू। यो हटिया 4 बजेतिर त यति नलाग्नु पर्ने, न्यु इयरको कारणले गर्दाखेरि मात्रै हो। अनि सबैजनाले चाहिँ ठाउँ प्याक गरिसकेका थिए, सबभन्दा लास्टमा मेरी बुढी परी, सबैले सामानहरू ओछ्याइसकेका थिए। तर केही छैन, बिकिहाल्छ। अस्मिताको धेरै सामान त छैन साथीहरू, थोर थोरै सामान छ। त्यही 5वटा लौका होला, अनि थोरै कति 5-6 केजी त मटर होला। त्यसपछि छैन खासै सामानहरू, मैले त्यति नै हो मेरो बुढीले बेच्न लागेको। पटुवा छ होला कति, कति छ त्यही। म घर आएँ साथीहरू, अब म गएको सिधै बारीतिर बाँस काटेर चाहिँ हामी भाटाहरू एकदम रेडी पारेका छौँ क्या, लगाइहालिदिउँ भनेको।
कामहरू चाहिँ सबै कुरा चट्ट चट्ट गर्नुपर्छ क्या, अनि मात्रै कामहरू फिनिस हुन्छ। अनि यहाँ मम्मी सक्यो आजदेखि काम लसुनको? लसुनको कामहरू सक्यो साथीहरू। काँटी चाहिँ कहाँ राखिदिनु भयो बाउ, हजुर बाउले? साथीहरू, अब यो भाटाहरू चाहिँ मैले बिछाउनु पर्यो। यो भाटाहरू चाहिँ मैले रेडी पारेको छु क्या टाटीको लागि। अब अझ यहाँ बाँसहरू छ, सो यो बाँसहरू चाहिँ काट्नु पर्यो सबै। अब यो मैले चाहिँ नाप यो राखेको छु साथीहरू, यो नाप हो हाम्रो। यत्रो यत्रो लामो गरी चाहिँ हामीले चाहिँ अब धेरै कतिवटा होला, 8 9वटा, 8वटा चाहिँ भन्नु भएन हजुरबुवाले चाहिँ 8वटा नबनाउनु, 8वटा चाहिँ अशुभ हुन्छ अरे, कि त 8भन्दा जति पनि भाटाहरू लिन सक्नुहुन्छ भन्नुभयो, तर 8भन्दा धेरै नलिनु। अनि 8भन्दा धेरै भन्नाले कति 9वटा भन्नुभएको छ, 9वटा लिनु, धेरै लिनुभयो भने फेरि टाटी भारी हुन्छ क्या। टाटी भन्दाखेरि पनि यो हाम्रो गेट हो साथीहरू। अस्ति जुन हामीले त्यो गेट बनाएको थियौँ नि, त्यो गेट चाहिँ छोटो भयो क्या। अब गेट हामीले त्यो अगाडिको हामीले इन्टरको बाटो हामीले ठुलो बनायौँ नि त, त्यही भएर चाहिँ पहिलेको जुन बाँसको बत्तीको हाम्रो त्यो टाटी थियो नि त्यो घेर्ने, त्यो चाहिँ सानो भयो क्या। अब यो मैले बाँस काट्नुपर्ने हुन्छ साथीहरू। ल म साथीहरू अब यो बाँस सास काटेर अब यो रेडी पार्छु, त्यसपछि तपाईँहरूलाई देखाउँछु ल। टाटी बनाउन अब मलाई हजुरबुवाले सिकाएर जानुभएको छ, म जति आउँछ म त्यति बनाउँछु है। साथीहरू, मैले टाटी चाहिँ यति बनाइसकेँ, हेर्न सक्नुहुन्छ। यी यो चाहिँ मैले काँटी ठोकेको छुइनँ, काँटी हालेको छैन। यी यो मैले एउटा ट्राई गरेको थिएँ, म काँटी मोटो रहेछ, त्यही भएर चाहिँ मैले मसिनो काँटी पनि ल्याइसकेको छु। अब यो चाहिँ मैले यसमा काँटी हालेर यो फिक्स हुन्छ है। ल यहाँ मैले काँटी पनि ल्याइसकेको छु। ससुराली बसेदेखि होइन साथीहरू, मैले नि धेरै कुराहरू सिकेँ क्या। जुन जुन कुरा चाहिँ मेरो लाइफमा चाहिँ धेरै टाढा टाढा थियो, जुन जुन कामहरू, त्यो कामहरू मैले सिकेँ क्या। खेतीपाती मैले धेरै आइडिया मलाई आइसक्यो साथीहरू, खेतीपाती गर्ने धेरै नलेज भइसक्यो। अनि फेरि यस्तो टाटी साटीहरू पनि बनाउन मैले अब सिकिसकेँ साथीहरू। हेर्नु न है कस्तो मजाले बनाएको छु, हेर्नु त कस्तो दामी देखिरहेछ। यतिको त म गर्न सक्छु भनेर म आफै पनि कहिले सोचेको थिइनँ, तर सिकिसकेँ। सबै कुरा जान्नुपर्छ क्या साथीहरू। तर काम सिकिसकेपछि चाहिँ जे होस् आफूमै प्राउड फिल हुन्छ क्या। त यो प्राउड त के फिल गर्नु साथीहरू, यो त घरको काम हो। नजाने पनि मान्छेले जब मान्छेलाई पर्छ नि, उसले गर्नै पर्छ, गरी नै हाल्छ, गर्छ नै साथीहरू। जब बिहान हुन्छ भने रात पनि हुन्छ, रात भयो भने बिहान हुन्छ भने चाहिँ क्या साथीहरू। अब म चाहिँ काँटी ठोक्न गइरहेको छु फर्स्ट। ए राम्रो भयो साथीहरू, राम्रो हुँदैछ। ल म लिएँ साथीहरू। अब यो म गएको बाल्नलाई मारिदिन्छ यार यो लामखुट्टेले मलाई त, खुन चुस्दा चुस्दा। ल साथीहरू मैले लाइटर लिएँ, अब आगो बालिदिन्छु। धुवा धुवा हुन्छ कि, त्यही भएर यिनीहरू भाग्छ क्या, नभए मलाई त खाइदिन्छ यिनीहरू मेरो ब्लड सबै। यहीँ बालिदिन्छु, यही बाँस निकालेको साथीहरू, यहीँ बालिदिन्छु। ल कम्ता लामखुट्टे छैन यार, दिमाग खराब। ल ठिक छ, यो धुवा ठिक छ। अझै धुवा हो, धुवा हो। अनि घामै लाग्दैन, यत्रो रुख छ कि चारैतिर घामै मजाले आउँदैन। उतातिर घाम छ साथीहरू, फेरि यहाँ घाम लाग्दैन। यो सुपारीको पातहरू पनि दिन्छु ल। बल। ए धुवा भएन साथीहरू, आगो मात्रै आयो। पानी परेर यो पराल भिजेको छ कि साथीहरू, भिजेको परालमा बढी धुवा आउँछ क्या। ल ओ अब मेरो काम सुरु सुरु बन्छ साथीहरू, सुरु सुरु बनाउँछु म अब। अब मलाई डिस्टर्ब गर्ने कोही छैन, no one can disturb me now, I will do my work so smoothly. ल ल साथीहरू, अब म यो टाटी बनाउँछु, त्यसपछि तपाईँहरूलाई देखाउँछु ल म कतिको जान्ने भइसकेँ यो कामहरूमा भनेर, माहिर भइसकेँ। ओके साथीहरू, मैले बनाइसकेँ है साथीहरू, पुरै टाटी बनिसकेको छ हेर्नुहोस्। यतापट्टिबाट राम्रो देखिरहेको छ सेतो सेतो, यताबाट चाहिँ अहिले राम्रो देखिरहेको छैन, किनभने यो काँटीहरू मैले चाहिँ भर्खरै ठोकेको छु नि त, हानेको छु। अब यो काँटीहरू चाहिँ मलाई अब सबै मार्नुपर्छ, तल यसरी यसरी चाहिँ तल निराइदिनुपर्छ क्या यिनीहरूलाई, नभए त कोही यो माथि चाहिँ सुत्यो भने त सिधै परलोक। ल साथीहरू, पसिना पसिना पनि भए, लामखुट्टेले लास्टै ब्यान्ड बजायो, आगो पनि निभिसकेको छ, काम पनि सकिसकेको छ। अब बुढीले चाहिँ तरकारी बेची कि बेचिने साथीहरू, अब त्यसले फेरि मोबाइल लगेको लगिने त्यो पनि फेरि अर्को टेन्सन साथीहरू। उसले चाहिँ अस्मिताले जहिले क्या हटिया बजार जाँदाखेरि नि काकीहरूसँग गयो भने चाहिँ मोबाइल बिर्सिन्छ, जानी जानी बिर्सिन्छ नि। थोरै थियो सामान, बिक्यो होला कि के अब त्यो पनि थाहा छैन। हुन त अब मैले लौका धेरै हेरेँ, अस्मिता नै बसेको ठाउँमा मैले जम्मा 4 जनाको लौका बेचेको देखेँ है। अब कसको लौका जसले सस्तो दिन्छ त्यसैको बिक्छ। मेरी बुढी त फेरि लास्टै छ नि, सस्तो उसले कतिखेर दिने हो अध्यारो हुन्छ नि, अनि भन्छ ल ल ल ल ल ल लिनु लिनु सस्तोमा। किनभने अघि मैले पुऱ्याउने बित्तिकै एकजना ग्राहक आउनु भएको थियो, अब कति प्राइस भनी बुढीले महँगो लाग्यो कि होला के, फर्केर गई, फेरि फर्केर जानुभयो। केटी त थिएन, मान्छे केटा छोरा मान्छे थियो आउनु आएको ग्राहक। ल यो काँटीहरू चाहिँ अब मैले यसरी तल यसरी यसो गरिदिनु पर्यो। टाटी त रेडी भइसक्यो साथीहरू, मैले काँटीहरू पनि सबै तल झारिसकेँ होइन, यिनीहरूको टुप्पो चाहिँ मारिदिइसकेको छु काँटीहरूको, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ लानुपर्ने मलाई अब ढोकामा बाहिरसम्म गेटसम्म। अरे बा काँचो छ साथीहरू, भारी त निकै होला। ल गाइज अब यसलाई चाहिँ म पहिला उहाँ पर आफ्नो घरको बाहिर लान्छु होइन, जहाँ चाहिँ यसलाई हुनुपर्ने। साथीहरू मैले टाटीलाई चाहिँ यहाँ लगाइसकेको छु अब गेटनेरी। अब यहाँ हजुरबाबाले चाहिँ बाँधिदिँदै हुनुहुन्छ, हाम्रो बाजे ससुराले यो टाटको तारहरू। ल साथीहरू टाटी चाहिँ रेडी भइसकेको छ, पुरै एकदम स्ट्रङ। अब रातिको बेला चाहिँ यो चस्स यसरी लगाइदिनुपर्छ यहाँ। अब यसरी यसलाई ढप्काइदियो भने साथीहरू अब अरूको कुखुरा हाँस के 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 केहरू आउँदैन होइन। नभए त जहिले साथीहरू हेर्नु त पुरै हगेकै हगेको देखिन्थ्यो क्या, अब एकदम क्लिन भयो नि त नि। अब यो ढोका लगाइदियो भने चाहिँ अब कोही पनि आउन पाउँदैन त्यसरी चाहिँ अरूको बाख्रा साख्राहरू होइन। अब चाहिँ राम्रो भयो। हो बडो मेहनत गर्नु पऱ्यो साथीहरू। लामखुट्टेलाई यति रगत खुवाएर चाहिँ मैले बनाएको छु क्या, यो पसिना र रगत बगाएर चाहिँ मैले यो काम गरेको छु है साथीहरू। अनि हातको हालत हेर्नुहोस् है मेरो, यी पुरै छाला उप्कियो। अहिले ऊ बेला भइसक्यो साथीहरू, अस्मिता अहिलेसम्म आउने उसको केही पनि देख्दिनँ म त अहिले हो, आउने छाटकाट नै हेर्दिनँ त बुढी खै कहाँ अल्झी। उसको ग्रुप छ नि त साथीहरू, पुरै उसको ग्रुपै छ नि त। ऊ त फेरि काकीहरूसँग गएकी छ होइन, अनि यसरी ग्रुपमा जाँदाखेरि चाहिँ सबैको सामान बिक्छ, त्यसपछि सबैले सामानहरू चाहिँ के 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 उनीहरूलाई चाहियो सबैले किन्छन् होइन। अनि फेरि आज नयाँ वर्षको अस्मिताले नयाँ वर्षको सामानहरू पनि किन्छ होला, त्यही भएर त ढिलो भयो मलाई जहाँसम्म लाग्छ साथीहरू। म नुहाएको पनि छैन साथीहरू, घडीमा अहिले पक्कै 6 बज्यो होला है, हेर्न सक्नुहुन्छ मौसम, घडीमा 6 बज्यो होला, म नुहाएकै छैन आज। आज दिनभरि म एकदम व्यस्त भयो कि साथीहरू। ल साथीहरू अब नुहाउँछु, नुहाइसकेपछि पनि बुढी आएको रहेनछ भने म त्यसपछि उसलाई हटिया लिन जान्छु साथीहरू है। अस्मिताले चाहिँ कुनै मोबाइल लगाएको छैन साथीहरू, घरमा 3वटा मोबाइल छ, 3वटा मोबाइलमध्ये उसले कुनै मोबाइल लगेको छैन। ल त अब कसरी थाहा पाउनु आएर ऊ तरकारी बेची के के भयो, कतिखेर आउँछ के पत्तै छैन यार। म चाहिँ यहाँ साथीहरू ग्यासमा चाहिँ भात बसालिदिएको छु होइन। अब बुढी कतिखेर आउँछ, उसले बिचरा हटिया गरेर उसलाई टाइम लाग्छ। अब हटिया गरेर आएर पनि ऊ गल्छ होला होइन, गलेर आउँछ, त्यत्रो घाममा गई घाममा बेच्छ होला, अब सामान पनि किन्छ होला न्यु इयरको लागि। अनि बरु होस् म भात चाहिँ चढाइदिन्छु। अनि मैले भात चाहिँ यहाँ कुकरमा चढाइदिइसकेँ। अब तरकारी चाहिँ के बनाऊँ अब मलाई थाहा भएन, के बनाऊँ नबनाऊँ भइहाल्यो मलाई तरकारी, किनकि हटियाको दिन हाम्रो घरमा मासुहरू आउने गर्छ क्या प्राय प्राय के भन्नु साथीहरू, हटियामा कम्पलसरी हो, हटिया छ भने मासु फिक्स हो। अनि उसले मासु ल्याउँछ होला, अनि तरकारी पनि किनेर ल्याउँछ नि त नि, तरकारी पनि घरमा अहिले तरकारी त्यही लौका थियो, लौका पनि अस्मिताले टिपेर चाहिँ बेच्न गइहालेँ। अब अहिले छैन अहिले लौका, अब छ नि त खालि आलु। अब आलु त नपकाइदिने साथीहरू, अब अस्मिता आउँछ मासु लिएर सायद मलाई लाग्छ, त्यही भएर चाहिँ म अब अहिले खालि भात चढाइदिन्छु। अनि घरमा मम्मीलाई सन्चो छैन क्या, म घरबाट फोन आएको थियो, मम्मीलाई ज्वरो आएको छ, अनि बाबु पनि उतै छ, अनि सम्हाल्न मुस्किल भइरहेछ। बाबा चाहिँ बाबुलाई हेरिरहेछ, अनि खानासाना पकाउन मम्मीलाई अलिकति सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ म घर गएको साथीहरू। अब अस्मितालाई चाहिँ म पर्खिन्छु एकछिन, अस्मिता आउँछ त्यसपछि म भन्छु अस्मितालाई म जाँदैछु भनेर, त्यसपछि म गइहाल्छु साथीहरू। अहिले त्यही उसलाई नै पर्खिरहेको छु। घडीमा समय हेर्नु साथीहरू 7 बजिसक्यो, 7 बजे पनि अस्मिता अहिलेसम्म आएकी छैन हटियाबाट। उसलाई नै एकचोटि मैले मजेदार तरिकाले गाली गर्नुपर्ने क्या साथीहरू, मोबाइल लग्दैन क्या, प्राय ऊ प्राय हटिया जान्छ काकीहरूसँग, मोबाइल लाँदैन। म उसलाई धेरैचोटि सम्झाउँछु क्या, मोबाइल लाने गर, मोबाइल लाने गर तिमी क्या, मोबाइल त्यहाँ लानु पर्छ क्या, जो मोबाइल धेरै अलि इम्पोर्टेन्ट छ साथीहरू। मोबाइल लाँदैन के भन्छ, मोबाइलमा मलाई बेच्दाखेरि अप्ठ्यारो हुन्छ अरे, सामान बेच्दाखेरि उसलाई मोबाइल अप्ठ्यारो हुन्छ अरे, कहाँ राख्छु हराउँछ भन्ने डर लाग्छ अरे क्या। अनि ठुलो ब्याग बोक्नु नि भन्छु कि साइड ब्याग बोक्नु नि सजिलो हुन्छ, पैसा पनि लिनलाई ग्राहकसँग च्याट्ट हाल्नलाई।
सानो ब्याग लान्छ झुन्डाउँछ हातमा यसरी छिरायो क्या, यत्रो पुड्के ब्याग। ल साथीहरू, हाम्रै हाट गर्ने मान्छे आइसके। के के बेचेर आइस? खोइ टाउकोमा किन टिका छ त?
ए पण्डित।
के के ल्याएछ साथीहरू सपिङ गरेर ऊ। अनि अब तिमीलाई म चट्कन लाउनु पऱ्यो कि तिमीले मोबाइल किन लगेनौ?
मोबाइल ब्याग
घरमा त्यत्रो तिनवटा मोबाइल चाहिँ किन लगेनौ?
ब्यागमा
अबदेखि चाहिँ हत्या गर्ने बेलामा मोबाइल लगेनौ भने नि तिमीलाई म फेरि अस्मिता।
भोक यति लागेको छ बडा, म खान्छु बा।
के के किन्यौ खोइ? ए खोइ खोइ खोइ
चम्सी खोइ, चम्सी खोइ, चम्सी ल्या।
खोइ हेरौँ न के के ल्याएको छौ। बा साथीहरू समोसा, ए छोएर थाहा, यसमा चाउमिन,
चम्सी।
मासु साथीहरू। यो चाहिँ के के फर्काएर ल्यायो क्या हो के? मटर बिकेन? ला मटर त ग्राहक 130 रुपियाँ केजी मागिरहेको थियो।
130 टाका।
अनि कतिमा चाहिँ तिमीले बेच्न खोजेको?
40।
40? घरकै मटर थियो भने 10 रुपियाँ घाटा लाएर दिँदा के हुन्थ्यो र, घाटा हुन्थ्यो र?
घरको मेहनत लाग्छ।
अनि न्यु इयरको सामान ल्याएछ साथीहरू, बेसनहरू छ, आँटाहरू छ है। बाबा के हो यो बाबा? हाम्रो नि साथीहरू न्यु इयरमा यो ल्याएन भने नि न्यु इयरै मान्दैन क्या। यो हाम्रो न्यु इयरको एकदम यस्तो इम्पोर्टेन्ट खानेकुरा हो नि यो ढुङ्ग्री। हजुरले के भन्नुहुन्छ यसलाई? ढुङ्ग्री भन्छौँ हामी होइन, चोङ्गा पनि भन्छौँ, ढुङ्ग्री पनि भन्छौँ, अनि धेरै ठाउँमा चाहिँ फोपी पनि भन्छ। अनि यो चाहिँ हाम्रो नयाँ वर्षमा पाक्ने नै गर्छ क्या। पापड बरु हुन्छ नहोस् फरक पर्दैन साथीहरू, यो ढुङ्ग्री धेरै इम्पोर्टेन्ट छ हाम्रो न्यु इयरको लागि। बिचरा भोकाएको छ होला होइन? के खाएनौ हट्यामा? प्लेटमा ल्याउन रे बुढी, प्लेटमा खाउन। कद्दु कसरी बेच्यो भन त, कसरी गोटा?
हजुर।
40 रुपियाँ सबैको? 40 रुपियाँ गोटा। अनि पटुवा कसरी पाउको?
30, 25।
मटर त बिकेन साथीहरू, 1 केजी पनि बिकेन बिचरा। ल साथीहरू म घर हिँडेको अब। मम्मीलाई सन्चो छैन, त्यो भएर बाइक पनि मैले अझ धोएको छैन यार साथीहरू। धुन्छु भनेर राखेको बाइक यतै रह्यो, अझ दिनभरि मेरो बाइक नगर छेउमै छ। धुन्छु धुन्छु भनेर क्या, पानी पनि आएको छ, भरे धुनै पाइनँ। अब घर गएको ल। म चाहिँ सादा दही लिन आएको क्या, बाबालाई चाहिँ सादा दही एकदम मनपर्छ क्या। सादा दही यही दही हो साथीहरू, हाम्रोतिर पाउँदैन कि यो दही, त्यही भएर यहाँबाट लगेको। मम्मीलाई सन्चो छैन, त्यही भएर मम्मीलाई दही खानु हुँदैन। मम्मीलाई के लगिदिउँ त अहिले त ज्वरोको बेला फेरि केही खान मन लाग्दैन उहाँलाई। ल साथीहरू म घर आइसकेको छु। यता मम्मी
ज्वरो।
अहिले कस्तो छ नि?
अहिले ठिक छु, दबाई खाएँ।
सो म चाहिँ मम्मीलाई चाहिँ ज्वरो आएर चाहिँ आउनु पऱ्यो क्या साथीहरू। अनि अस्मिता पनि भर्खर थाकेर गलेर आएकी थिए हटियाबाट, अनि त्यसले भएर त्यही कारणले मैले उसलाई पनि जाऊँ भनिनँ, किनभने अब अस्मितालाई एकैचोटि चाहिँ मङ्गलबार साथीहरू हाम्रो नयाँ सालमा चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ मैले फोर्स गरिनँ साथीहरू होइन, किनभने उस्तो पनि गलेको छ, घरको जिम्मेवारी कामले गर्दाखेरि थाकेको छ। ठिकै छ त मम्मी अहिले त यसो छाम देखा।
अहिले ठिकै छु, दबाई खाएँ नि त।
खाना रुच्छ कि रुच्दैन तपाईँलाई?
खाना रुच्दैन।
हँ? के खानु मन लाग्छ भन्नु त?
केही खानु मन लाग्दैन, केही नै खानु मन लाग्दैन।
के त्यही पनि हुन्छ नि, केही त होला नि खान मन लाग्ने। ठिकै हुनुहुन्थ्यो, हामी अस्ति जाँदाखेरि त राम्रै हुनुहुन्थ्यो, भर्खर हामी त 2 दिन बसेर गएको साथीहरू ठिकै हुनुहुन्थ्यो, अचानक खै के भयो ज्वरो आयो भन्नुहुन्छ। के खानुहुन्छ भन्नु त, के खानुहुन्छ,
पुरै पुरै जिउ दुख्दै थियो कि त्यो दुखाइको कारणले ज्वरो आयो।
के खानुहुन्छ भन्नु त?
के खाँदिनँ।
ल साथीहरू म त घर आएँ, अब मम्मी निको नहुन्जेलसम्म अब यहीँ बस्ने हो म। अनि बाबु पनि अहिले यतै छ। साथीहरू खानासाना खाइयो, मम्मीलाई सन्चो छैन, अनि त्यही भएर चाहिँ भाँडासाँडा मोलिदिउँ भनेको, म चाहिँ यहाँ भाँडा मोल्न आएको छु कि। मम्मीलाई चाहिँ के भयो भने अब खै के काम गर्नुभयो होला घरमा होइन, अनि शरीर एकदम दुखिरहेको थियो अरे, त्यही दुखाइको कारणले गर्दाखेरि ज्वरो आयो। हिजो अरे दिनभरि केही खानु भएन, केही पनि अन्न पानी केही हाल्नु भएन मुखमा। अनि आज चाहिँ अलिकति सन्चो भएको छ। अनि म सुन्ने बित्तिकै आइहालेँ क्या। फेरि उहाँहरूले चाहिँ भन्नु भएन मलाई, हिजो उहाँहरूले बेलुका भन्नुभयो, अब बेलुका म राति कसरी आउनु होइन। अनि उहाँहरूले पनि भन्नुभयो केही छैन, हामी दबाई खाएर निको भइहाल्छौँ भन्नुभयो मम्मीले।
तर आज चाहिँ म बस्न सकिनँ साथीहरू उहाँ घरमा। कामहरू छिटो सकाएर आइहाल्छु भनेर चाहिँ म छिटो छिटोमा चाहिँ अस्मितालाई हुन त मैले अस्मिताले किन पर्खेँ भनेको साथीहरू, अब उसलाई पनि भेटेर आइहालौँ क्या भनेर क्या, नभए त म छिटै पनि आउन सक्थेँ। तर त्यहाँ पनि मैले अस्मिता ढिलो आउँछ भनेर मलाई थाहा थियो, खानासाना मैले बसालिदिएरै आएको छु। कुकरमा भात बसालिदिएको थिएँ अनि अस्मिताले मासु ल्याएको थियो, अब मासु अहिले पकाउँदै होली। अनि यहाँ चाहिँ मैले आज मम्मीले चाहिँ खानामा दिउँसो राजमा बनाउनु भएको थियो, त्यही राजमा अनि भात अहिले हामी खाएर, धेरै भाँडाकुँडा छैन साथीहरू, म खाएँ बाबा दुईजना त खायौँ हामी, त्यही दुईजनाको भाँडा। अनि कुकरमा दिउँसो मम्मीले खै के बनाउनु, मम्मीले हो कि बाबाले के बनाउनु भएको थियो, त्यही मैले धोइदिएको छु। ल साथीहरू अब यो धोइदिनु पऱ्यो, अब यही धोइदिनु पऱ्यो, त्यसपछि काम सकिन्छ। म पनि सुत्छु यार साथीहरू, आज दिनभरि गलेको गलै छु म। अस्मितालाई उहाँ हटिया पुर्याएँ, त्यसपछि मैले दिनभरि त्यो टाटहरू बनाएँ, टाटहरू बनाएर त्यो टाट फिट गरेँ म र बाजे, अनि टाट साट फिट गरेर त्यसपछि नुहाइ धुवाइ गरेँ। नुहाइ धुवाइ गरेपछि साथीहरू बल्ल फ्री भएँ म, फ्री भएँ। त्यसपछि भात बसालेँ अनि अस्मिता आई उहाँ सामानहरू लिएर हटियाबाट, बिचरा उसको मटरहरू पनि बिकेन, उसले 130 रुपियाँ केजी मागिरहेको थियो अनि 140 रुपियाँ अरे। यसो हो क्या किराना यो जुन त्यो मटर छ नि, तपाईँ किराना पसलमा पनि किन्नुभयो भने चाहिँ 140 नै पाउँछ क्या। अस्मिताले त्यही भन्थ्यो क्या, जब त्यही 140को रेट छ नर्मली, अनि म 130 किन दिनु, म भएको भए त दिन्थेँ साथीहरू। अब बुढीलाई थाहा छ नि त, उसलाई थाहा छ क्या मैले यो हटामा बेचिनँ भने अर्को हटामा बेचिहाल्छु नि भनेर क्या। म भएको भए तर दिन्थेँ साथीहरू, मलाई त झ्याउ लाग्छ यसरी बेरी बेरी जानलाई। अब त्यही मटरहरू बेच्नलाई अस्मिताले फेरि अर्को हटिया जान्छ होला, जान्छ होला नि साथीहरू, उसलाई त मजै आउँछ नि। मजा त के भन्नु साथीहरू, कसलाई पो घाममा जान मजा लाग्छ र होइन, उसको पनि अब मजबुरी छ। हजुरबुवाहरूले चाहिँ अब त्यत्रो खेतीपातीहरू गरिदिनुहुन्छ, अब गरिदिएको सामानहरू त बेच्नै पर्यो साथीहरू, नबेची त फेरि त्यो अब त्यो सामान राखेर पनि के गर्नु त साथीहरू होइन, पैसा त बनाउनु पर्यो। खेतीपातीमा त्यत्रो युरिया खाद ट्र्याक्टरले जोताउन लाग्छ, अनि त्यो चाहिँ फेरि त्यसको पैसा पनि त निकाल्नु पर्यो, अनि त्यसले गर्दाखेरि त्यो सामानहरू त बेच्नै पर्यो। अनि फेरि किसानहरूको घर चलाउने भनेको एउटै उपाय हो, जुन सामान त अब जुन खेतीबाट चाहिँ अन्नहरू उब्जाउनुहुन्छ त्यो त बेचेर असुल गर्नु पऱ्यो नि त होइन। ल साथीहरू मैले भाँडाहरू धोइसकेँ तपाईँहरूसँग कुरा गर्दा गर्दा, अब यो म राखिदिँदैछु। भोलिदेखि चाहिँ 2083 सालको सुरुवात हुँदैछ साथीहरू, र मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई 2083 सालको अग्रिम शुभकामना छ। हजुरहरूको जीवनमा रहेको जे जस्तो दुःख कष्टहरू चाहिँ 2082 सालमा छुटिजाओस् र 2083 सालको सुरुवात हजुरहरूको एकदम सुखमय खुसीमय रहोस्, दुःखको आँसु कहिले नआओस् है। 2083 सालमा 2082 सालमा जे जस्तो हजुरको दुःख कष्ट थियो अब त्यो फेरि सम्झेर हजुरहरूले चाहिँ 2083 साल नबिगार्नु होला। 2083 साल सबैजना चाहिँ खुसी खुसी मनाउनु साथीहरू होइन। हुन त दुःख भन्ने चिज यस्तो हो जुन लाइफमा चाहिँ नचाहेर पनि आउँछ, तर के गर्ने साथीहरू, लाइफ भनेकै यही हो, दुःख र सुखको मिक्सचर होइन। अनि सबैको लाइफ त्यस्तै छ साथीहरू, सबैको दुःख कष्टहरू आफ्नै किसिमको छ होइन। हाम्रो दुःख के छ भने चाहिँ हामी बुढाबुढी आफ्नो घरमा बस्न सक्दैनौँ। हामीलाई, मलाई खास गरी होइन, मलाई यहाँ घर छोडेर ससुराली हेर्नै पर्ने छ। यो पनि एक किसिमको दुःखै त हो नि साथीहरू। जतिसुकै अब मैले अब यो कुराले चाहिँ जतिसुकै मैले खुसीमै लिए पनि होइन, त एउटा चाहिँ दुःख पनि यो हो कि साथीहरू, मैले आफ्नो मम्मी बाबासँग बस्न पाउँदिनँ। हुन त अब छोरी मान्छे बिहा गरेर चाहिँ छोरा मान्छे घर आउनै पर्छ भन्ने त यो रीत छ साथीहरू, यो त नियमै छ होइन। यो चाहिँ अब बदल्न पनि अब हामीले कसरी बदल्नु होइन साथीहरू, यो त अब पहिलेदेखि नै चलिआएको एउटा रीतिरिवाज भनौँ कि अब कल्चर भनौँ कि अब यो दुनियाँ नै यही हो। अब तर मेरो केसमा के छ भने चाहिँ अब मेरो त भाइ, मेरो बुढीको भाइ बहिनी छैन, मलाई हेर्नै पर्ने छ। तर यति छिटो हेर्नु पर्यो कि त्यही बिहे भएर चाहिँ 2 वर्षमै मलाई हेर्न पर्यो क्या त्यसरी। अनि यही किसिमको त्यही तरिकाले मैले भनेको कि दुःख त छ साथीहरू, यो एउटा दुःखै हो, हजुर पनि बुझ्नुहुन्छ होइन। तर म त्यो घरमा हेरिरहेको छु, त्यो घर पनि म घरमा टाइम दिइरहेको छु, यो त खुसीकै कुरा हो होइन, खुसीकै कुरा हो। किनभने चाहिँ दुई घर हेर्नु भनेको सानो कुरा होइन र मेरो फ्यामिली सपोर्टिभ भएर मात्रै हो मैले चाहिँ यति खुसी र एक्टिभ भएर चाहिँ दुइटै घर सम्हाल्न सकिरहेको छु क्या। मैले दुइटै घरमा टाइम दिनु भनेको कारण एउटै हो कि मेरो घरबाट चाहिँ मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ र मेरो ससुराली घरमा पनि मलाई चाहिँ फुल्ली welcome छ नि त साथीहरू। फुल्ली जे गरौँ, जे गर्नुहोस्, जसरी गर्नुहोस्, फ्रिडम दिनुभएको छ नि त। नि त्यस्तो कुनै किसिमको रोकटोक पनि छैन र कहिले त्यस्तो किसिमको सुन्नमा आएन कि उहाँहरू चाहिँ म प्रति अलिकति डिसपोइन्ट त्यस्तो केही पनि छैन साथीहरू। मैले जे गर्दा पनि हुने, जे जसरी गर्दा पनि हुने, किनभने मलाई पनि थाहा छ नि त मैले कुन लेभलसम्म गर्दा, कतिसम्म गर्दा ठिक हुन्छ, कतिसम्म हस्तक्षेप गर्नु पऱ्यो, कहाँसम्म हस्तक्षेप नगर्दा ठिक हुन्छ। अब हजुरबुवाकै गोरुको कुरा निकाल्दाखेरि उहाँले गोरु बेच्नै पर्छ भन्ने त म सोच्छु, तर जब ग्राहकहरू आउँछन् कति प्राइस हो, कसरी कति प्राइसमा बेच्ने भनेर त्यस्तो कुरामा चाहिँ म हस्तक्षेप गर्दिनँ नि त साथीहरू। त्यही भनेको क्या, मलाई थाहा छ म कुन कुरामा चाहिँ मलाई जानुपर्ने छ र कुन कुरामा मलाई जाँदा नहुन्छ भन्ने, नजाँदा हुन्छ भन्ने कुरा मलाई थाहा छ साथीहरू। र ओके साथीहरू, अब हजुरसँग चाहिँ बिदा लिने बेला पनि भइसकेको छ। मम्मीलाई अलिकति सन्चो छैन, तर पनि हिजोभन्दा अहिले चाहिँ मेरो मम्मी निकै एक्टिभ हुनुहुन्छ। अहिले चाहिँ हिलडुल गर्ने यताउति गर्न सक्नुहुन्छ। हिजो त दिनभरि सुतेको सुतै र खाना पनि खानु भएको थिएन अरे। अनि आज चाहिँ म आएदेखि सायद होला मम्मीको फेसमा अलिकति मुहार आएको छ, अलिकति मुस्कान आएको छ मुहारमा साथीहरू। अनि मैले बुढीलाई चाहिँ आज नल्याएँ त्यही कारणले मैले, किनभने अस्मिता पनि दिनभरि काम गरेर गलेकी छ साथीहरू, उसलाई पनि अलि रेस्ट चाहियो। अनि त्यही भएर मैले छोडिदिएँ, उसलाई ल्याइनँ। अब न्यु इयर पनि आइसक्यो नि त साथीहरू, सो भोलि त हामी फेरि आउने नै छौँ। र हस् त मेरो युट्युब फ्यामिली, हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ। सम्पूर्ण युट्युब फ्यामिलीलाई ह्याप्पी न्यु इयर फेरि पनि। र बाई बाई साथीहरू, भेटौँला अब अर्को नेक्स्ट भ्लग न्यु इयरमा 2083 सालमा।